साथीहरू नमस्कार। आज 2083 साल वैशाख 9 गते बुधबारको दिनको नेप्से अपडेट लिएर फेरि पनि उपस्थित भएको छु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 2.95 अर्थात् 0.10 प्रतिशतले गिरावट भई 2804.17 अङ्कमा बन्द भएको छ। आज बजार खुलेदेखि नै करिब करिब 12:30 बजेसम्म सेलरहरू हाबी थिए भने बायरहरूको बीजारोपण 12:30 बजेपछि भएको थियो र सेलरले डोमिनेन्ट गरिरहेको बजारमा एकाएक गृहमन्त्रीको राजीनामाको खबरले एकदम नै लगभग 30-40 अङ्कको रिज्युम भएको छ र आज पटक त 9-10 अङ्कको हरियो पनि देख्न पाइएको थियो भने अन्तिममा फेरि सेलर नै हाबी भएर आज रातोमा नै बन्द गराएका छन्। करिब 30-40 अङ्कको रिज्युम भएको छ। आज 2.95ले रातो भए तापनि यो एकदम ठुलो उपलब्धि हो बजारको लागि र गृहमन्त्रीसँग नै सेयर बजार धेरै आतङ्कित रहेछ भन्ने कुरा चाहिँ यसले पनि देखाएको छ। आज 121वटा कम्पनीको मूल्य बढेको छ भने 138वटा कम्पनीको मूल्य घटेको छ। 10वटामा कुनै परिवर्तन छैन। आज टप गेनरमा PCIL, SKHEL, SIPD, Jhapa energy, GMFBS रहेको छ भने टप लुजरमा HFIN, AHL, corporate, SKHL, MNMF1 रहेका छन् भने टप टर्नओभरमा NHPC, RSML, SOHL, HFIN, SY panel रहेका छन्। टप भोल्युममा NHPC, KBL, HDHPC, AKJCL र रेडी छन् भने टप ट्रान्सक्यासनमा आज HFIN, SOHL, RLEL, NHPC र SY panel रहेका छन् भने आज करिब करिब 7 अर्ब 81 करोडको टर्नओभर आएको छ। यो हिजोको भन्दा राम्रो टर्नओभर हो। सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दा आज बैङ्कमा अलिकता वृद्धि देखिएको छ सामान्य अङ्कको। डेभलपमेन्ट ब्याङ्कमा सामान्य अङ्कको गिरावट छ। फाइनेन्समा सामान्य अङ्कको वृद्धि छ। होटलमा 2.36को गिरावट छ। हाइड्रो पावर इन्डेक्समा सामान्य गिरावट छ। त्यस्तै गरी इन्भेस्टमेन्ट इन्डेक्समा सामान्य वृद्धि छ। लाइफ इन्सुरेन्समा सामान्य गिरावट छ। म्यानुफ्याक्चरमा सामान्य वृद्धि छ। माइक्रो फाइनेन्समा सामान्य गिरावट छ। म्युचुअल फन्डमा सामान्य गिरावट छ। नन लाइफमा सामान्य वृद्धि छ। अदर इन्डेक्समा सामान्य गिरावट छ भने ट्रेडिङ इन्डेक्समा 1.10 प्रतिशतको गिरावट छ। आज होटल र ट्रेडिङ इन्डेक्सको गिरावटले गर्दा नेप्सेमा चाहिँ पोजिटिभ हुन सकेको देखिँदैन। मार्केटलाई गृहमन्त्रीसँग निकै नै डर रहेछ भन्ने कुरा बुझिन्छ भने एकाएक अब लगानीकर्ताहरूमा चाहिँ कन्फिडेन्स आएको जस्तो देखिन्छ। आज सेक्टर वाइज हेरौँ एकपटक। सेक्टर वाइज टर्नओभर हेरौँ। आज सेक्टर वाइज टर्नओभर हेर्दा 3 अर्ब 81 करोडको टर्नओभर हाइड्रो पावर सेक्टरमा छ। हिजोको भन्दा हाइड्रो पावर सेक्टरमा टर्नओभर बढेको छ। म्यानुफ्याक्चरमा 1 अर्बकै हाराहारीमा चाहिँ टर्नओभर छ भने अन्य सेक्टरहरूमा सामान्य खालको टर्नओभर छ। नेप्सेको टेक्निकल एनालाइसिस गर्नुतिर लागौँ। ल, विलियम एलिगेटरबाट हेर्दा यो आज नेप्से एकदम नै नेगेटिभ भइसकेको थियो। यो जभन्दा पनि तल आइसकेको थियो हैन, एकदम चाहिँ स्लिपिङ फेजमा पुगिसकेको छ नेप्से र जलाई एकदम सपोर्ट लगेर यो फेरि र तिथको आसपासमा गएर बसेको छ, जलाई सपोर्ट बनाएर बसेको छ भने विलियम एलिगेटरबाट नेप्से चाहिँ स्लिपिङ फेजमा पुगेको देखिन्छ। अब पोजिटिभ हुनुको लागि यो हेमर क्यान्डल भोलि भ्यालिड भएर माथि गएको खण्डमा फेरि यो वेकअप फेजमा पुग्नेछ। त्यस्तै गप्पी मल्टिपल इन्डिकेटरबाट पनि आज एकदम नै नेगेटिभ भइसकेको थियो नेप्से भने आज यी सबै रातो लाइनहरूलाई क्रस गरेर तल आएको थियो भने आज चाहिँ करिब करिब रातो लाइनहरूको टपमा गएर बस्न सफल भएको छ र हेमर क्यान्डल बनाएको छ। अब नेप्से पोजिटिभ हुने हो भने यो क्यान्डल भ्यालिड हुनुपर्ने हुन्छ र भोलिको दिनमा यी लाइनहरूमा, यी माथिका लाइनहरूभन्दा पनि माथि बस्न सफल भयो भने, मर्निङ स्टार क्यान्डल टाइपको बन्यो भने नेप्सेमा चाहिँ एकदमै नै पोजिटिभ हुनेछ। गप्पी मल्टिपल इन्डिकेटरबाट नेगेटिभ भइसकेको मार्केट आज एकाएक पोजिटिभ चाहिँ भएको देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण इचिमोको क्लाउड हो। मैले चाहिँ एकदम नै महत्त्वको साथ हेरेको छु इचिमोको क्लाउडलाई।
इचिमोको क्लाउडलाई एकदम महत्त्वको साथ हेरेको छु। अरू सबै सिनारियो पोजिटिभ 1, 2, 4, 5, 6 सम्म चाहिँ बाई हुँदा पनि यो ठाउँमा चाहिँ सेल सिग्नल दिइरहेको थियो र यहाँ चाहिँ जबरजस्ती मार्केटलाई चाहिँ के गरिएको थियो भन्दा अडाइएको थियो र यो ठाउँमा सेल सिग्नल दिएको थियो र यसले चाहिँ सेल गर भनेर भनिरहेको थियो। यहाँ चाहिँ सेल गर्नु नै पर्ने थियो। फेरि के छ भन्दा जब यो क्यान्डलहरू तल झर्न थालेछ, योले चाहिँ अब यहाँ चाहिँ थर्ड बाई सिग्नल चाहिँ यहाँ आएको छ, बाई सिग्नल आएको छ र यसले क्लाउडलाई एकदम नै क्लियर कट सपोर्ट लिएर माथि बढेको छ। 2760लाई यसले सपोर्ट लिएर एकदम नै माथि गएको छ र यो चाहिँ एकदम पोजिटिभ सिनारियो भएको छ नेप्सेमा, एकदम नै राम्रो सिनारियो भएको छ। भोलिको दिनमा यो कन्भर्जिङ लाइन्स र बेस लाइनभन्दा माथि बस्न सकेको खण्डमा क्लियर कट बाई सिग्नल आउनेछ र क्यान्डलस्टिक प्याटर्नबाट पनि राम्रो हुनेछ, इचिमोको क्लाउडबाट पनि राम्रो हुनेछ भने नेप्सेको चाहिँ माथितिरको यात्रा चाहिँ कायम गर्न सक्छ। यो क्यान्डल चाहिँ इन्भ्यालिड हुनु भएन। हामी 2760लाई जबसम्म नेप्सेले सपोर्ट बनाउँछ हामी त्यसमा चाहिँ डराउनु हुँदैन भन्ने चाहिँ देखिन्छ। नेप्सेको प्राइस एक्सनबाट हेर्दा यसले फेरि पनि यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि गएको छ भने यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्स बनाएको छ। अब यो ट्रेन्ड लाइनलाई यसले चाहिँ ब्रेकआउट दिएर तल बस्न नसकेर माथि गएको छ, लिक्विडिटी स्विप गरेर माथि गएको भनिन्छ यसलाई। अब भोलिको दिनमा क्यान्डल राम्रो बन्यो भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर गयो भने हाम्रो यात्रा चाहिँ नेप्सेको माथितिर हुनेछ। अन्यथा यो ट्रेन्ड लाइनभन्दा तल आयो भने 2770 को लेभलभन्दा तल आयो भने नेप्सेमा फेरि पनि नेगेटिभ सेन्टिमेन्ट हुनेछ भने अहिले प्राइस एक्सनबाट पोजिटिभ छ। यो तल्लो ट्रेन्ड लाइनलाई सपोर्ट लगेर माथि जाने तर्खरमा देखिएको छ है त नेप्से। अदर सेक्टरमा एकदम बटम लेभलमा आएर यो चाहिँ अल टाइम लो लेभलमा आएर यसले यहाँ रिभर्सल खालको क्यान्डल बनाएको छ भने यसमा अलिकता बाउन्स ब्याक हुन सक्ने देखिन्छ र इन्डिकेटरहरू एकदम बटममा छन्, ओभरसोल्ड जोनमा छन् सबै, भनेपछि यसमा चाहिँ अलिकता रिभर्सल आउन सक्छ। यो पोइन्टसम्म यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर नन लाइफमा हेर्दा पनि यो चाहिँ यो आफ्नो पहिलाको सपोर्ट लेभलमा आएर एकदम चाहिँ रिजेक्सन खालको क्यान्डल बनाएको छ र सपोर्ट लेभलमा यस्तो क्यान्डल चाहिँ राम्रो मानिन्छ। ह्यामर क्यान्डल बनाएको छ। नन लाइफमा चार्मिङ आउनु लागि भोलि चाहिँ ग्रिन क्यान्डल बन्नै पर्ने हुन्छ, अन्यथा यो इन्भ्यालिड भएको खण्डमा फेरि यो सपोर्ट जोनसम्म नै हेर्नेछौँ हामी भने अहिले चाहिँ पोजिटिभ सिनारियो बनेको छ आजको एकाएक चेन्जपछि। त्यस्तै माइक्रो फाइनेन्समा पनि त्यस्तै छ सबैमा हैन, आज ह्यामर क्यान्डलले बनेको छ माइक्रो फाइनेन्समा पनि। त्यस्तै म्यानुफ्याक्चरमा पनि, म्यानुफ्याक्चरमा के छ भन्दा म्यानुफ्याक्चरमा पनि सामान्य खालको वृद्धि छ, तर चाहिँ यो 9 डेको मुभिङ एभरेजभन्दा तल नै बसेको कारणले त्यति पोजिटिभ भइसकेको छैन। म्यानुफ्याक्चर सेक्टर पोजिटिभ हुनलाई 9 डेको मुभिङ एभरेजभन्दा माथि जानुपर्ने हुन्छ। त्यस्तै लाइफमा हेरौँ, लाइफमा आज इन्डिसिजन क्यान्डल बनेको छ र यो चाहिँ सपोर्ट जोनमा आइसकेको छ लाइफ इन्सुरेन्स हैन। अब चाहिँ यसमा एउटा ग्रिन क्यान्डल बन्यो भने लाइफ इन्सुरेन्समा इन्ट्री गर्न सकिन्छ। त्यस्तै गरेर इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा इन्डिसिजन क्यान्डल बनेको छ, डोजी क्यान्डल बनेको छ भने सपोर्ट जोनको नजिक नजिक आइसकेको छ, सपोर्ट जोनको नजिक नजिक आइसकेको छ भने हामी चाहिँ यसबाट ग्रिन क्यान्डल बन्यो भने योबाटै फर्किन्छ भनेर इन्ट्री गर्न सक्छौँ, होइन भने रेड क्यान्डल बनाउँछ भने कम्तीमा यो सपोर्ट जोनसम्म चाहिँ हामी एक्सपेक्ट गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट सेक्टर अहिले इन्डिसिजन मोडमा छ। त्यस्तै गरेर हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरले आज एकदम त ड्रागन फ्लाई डोजी बनाएको छ। हाइड्रो पावर सेक्टर उड्न सक्छ। भोलि चाहिँ यो 9 डेको मुभिङ एभरेजभन्दा माथि गएको खण्डमा हाइड्रो पावर सेक्टरमा फेरि पनि चाम आउन सक्छ। यसलाई हेर्नुहोला। यो चाहिँ डोजी क्यान्डल बनाएको छ हाइड्रो पावर सेक्टरले, बहुत राम्रो डोजी क्यान्डल छ। भोलि चाहिँ यो डोजी क्यान्डल भ्यालिड भएको खण्डमा हाइड्रो पावर सेक्टरमा एकचोटि फेरि पनि चाम आउने देखिन्छ है। त्यस्तै होटल हेरौँ। होटल सेक्टरमा सप्लाई जोनबाट फेस गरेको छ, 9 डेको मुभिङ एभरेजभन्दा तल आएको छैन, अहिलेसम्म पोजिटिभमै छ। भोलि यहीबाट फर्किन थाल्यो भने पोजिटिभ हुन्छ, होइन भने यो चाहिँ अलिकता ठुलै गिरावट आउन सक्छ होटल सेक्टरमा, यो चाहिँ हेर्नुहोला।
फाइनेन्समा आज एकदम नै राम्रो क्यान्डल बनेको छ। आज ड्र्यागन फ्लाई डोजी बनेको छ फाइनेन्समा। अब यसले यो ठाउँमा नै बटम लगाएको हो कि जस्तो देखिन्छ हैन। फाइनेन्सले यो ठाउँमा नै बटम लगाएको जस्तो देखिन्छ। यो एकदमै भोलाटाइल सेक्टर हो। तपाईहरुले यसमा भएका स्टकहरुमा 20 अङ्क, 30 अङ्क, 40 अङ्कको सम्म भोलाटाइल देख्नुहुन्छ हैन। त्यसकारणले यसमा घट्दा पनि डराउनु हुन्न, बढ्दाखेरि पनि बेच्नुपर्छ भने घट्दाखेरि पनि हामी चाहिँ किन्न डराउनु हुँदैन। त्यसकारणले यो चाहिँ भोलाटाइल सेक्टर हो। यसमा चाहिँ एकदम राम्रो क्यान्डल बनेको छ। अब यसले यो ठाउँमै बटम लगाएको जस्तो देखिन्छ भने अब यी मुभिङ एभरेजहरूभन्दा माथि गएर बस्यो भने राम्रो देखिन्छ। अन्य इन्डिकेटरहरू पनि पोजिटिभ हुँदैछन् फाइनेन्समा। जस्तै डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि आज हेमर टाइपको क्यान्डल चाहिँ बनेको छ, तर माथिको विक चाहिँ अलि लामो छ हैन। हेमर टाइपको क्यान्डल चाहिँ बनेको छ भने यो लेभललाई यसले चाहिँ क्रस गरेर तल आउन सकेन, यो लेभललाई क्रस गरेर तल आउन सकेन भने यसबाटै फर्किन थाल्यो भने डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रो चाम आउन सक्छ। यो लेभलभन्दा हामी चाहिँ माथि बस्दासम्म हामी पोजिटिभ हुन सक्छौँ। ओबिबीबाट पैसा चाहिँ निस्किएको छ डेभलपमेन्ट ब्याङ्कबाट आज। म्याकडी चाहिँ बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो देखिएको छ। टर्नओभर त धेरै आएको छ, तर घट्दो बजारमा टर्नओभर आएको छ भने डेभलपमेन्ट ब्याङ्कमा अहिलेलाई यो लेभललाई क्रस नगर्दासम्म हामी पोजिटिभ हुँदैनौँ। यो लेभललाई क्रस नगर्दासम्म हामी डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ हुँदैनौँ है त। ब्याङ्किङ सेक्टरमा आज धेरै राम्रो क्यान्डल बनेको, ड्र्यागन फ्लाइ डोजी टाइपको क्यान्डल बनेको छ भने 44 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको छ र 9 डेको मुभिङ एभरेजभन्दा माथि गएर बस्यो भने यो लेभललाई क्रस गरेर गयो भने 1490लाई क्रस गरेर गयो भने ब्याङ्कमा बुल आउन सक्छ। अन्यथा चाहिँ यो लेभललाई कस्तो रेस्पेक्ट गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। ब्याङ्कमा यो लेभलभन्दा तल आउन सकेन भने माथि नै जाने हो। यो लेभलभन्दा तल आयो भने फेरि अल टाइम लोमा आउन सक्छ है त। बिएचएल हेरौँ। बिएचएलले आज 0.50लाई सपोर्ट लगेर माथि गएको छ र यो सेलिङ क्यान्डलभन्दा माथि गएर आज क्लोज भएको छ भने एकदम राम्रो छ। भोलि चाहिँ यो 0.38 भन्दा माथि गएर बस्नु पर्यो। 224 भन्दा माथि गएर बस्यो भने यसको यात्रा माथितिर कि हुने जस्तो देखिएको छ हैन बिएचएलमा। र यसको चाहिँ यो पोइन्ट भनेको अब के हुन्छ, स्टप लस पोइन्ट हुन्छ। 0.50, 0.5 भन्दा तल आउन थाल्यो भने हामी यसमा चाहिँ निस्किन्छौँ र 200 तिर चाहिँ किन्छौँ है त, 200 तिर किन्छौँ। र अब योबाटै फर्किन थालेको कारणले भोलि ग्रिन क्यान्डल बनेर योभन्दा माथि बस्यो भने त हामी यहाँ नै बाई गर्छौँ है बिएचएलमा। ल एमकेएससी चाहिँ हेर्दा, एमकेएससी हेर्दा यसले चाहिँ यो ठाउँमा लो लगाइसकेपछि अर्को लो बनायो र अहिले चाहिँ फेरि अर्को चाहिँ यहाँ माथि चाहिँ लो बनाउन खोजिरहेको जस्तो देखिन्छ एमकेएससीमा। यो ठाउँमा लो बनाउन गएको जस्तो देखिन्छ। भोलिको दिनमा यो 335 भन्दा माथि बस्यो भने, 335 भन्दा माथि बसेको खण्डमा यसमा चाहिँ एउटा स्विङ आउन सक्छ। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अहिले चाहिँ यो बाइङ जोनमा छ, एकदम नै क्लियर कट बाइङ जोनमा छ, त्यस कारणले गर्दा यसमा बाई गर्न सकिन्छ। आज त झन् पोजिटिभ सिनारियो भइसक्यो, यसलाई चाहिँ ब्रेक गर्न नसकेर माथि नै फर्किएको छ। लोवर रिजेक्सन क्यान्डल बनाएको छ भने हेमर टाइपको क्यान्डल बनाएको छ र भने यसमा चाहिँ बाई सिग्नल चाहिँ देखिन्छ है। आज के प्रमाणित भएको छ भन्दा बजारमा लगानीकर्ताहरू अब यही गृहमन्त्रीकै कारणले गर्दाखेरि विभिन्न गृहमन्त्रीले विभिन्न सेयर होल्डरहरूलाई अब कारवाही गर्छ, त्यसमा ठुला खेलाडीहरू पर्छन्, उनीहरूको बाई आउँदैन, बजार कसरी माथि जान्छ, माथि जाँदैन भन्ने एउटा प्यानिकनेस थियो। त्यस कारणले गर्दा आज बाउन्स ब्याक भएको छ गृहमन्त्रीको राजीनामासँगै। राजीनामा आएको छ। भोलिदेखि अब लगानीकर्ताको कन्फिडेन्स चाहिँ बढोस्, यही शुभकामना दिन चाहन्छु भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।